आज म अति नै महत्त्वपूर्ण एउटा विषय लिएर आएको छु, एउटा कथासँग जोडेर। कथा पनि आज भर्खरको केही छिन अगाडिको कथा हो यो, र योसँग जोडिएको चाहिँ प्रसङ्ग र यसबाटसँग जोडिएको सन्देश चाहिँ धेरै नै महत्त्वपूर्ण छ। भिडियो पुरा हेर्नुहोस्, एकदम महत्त्वपूर्ण कुरा सिकेर आज हजुरहरू जानुहुनेछ। आज यस्तै 42 वर्षकी महिला बिहान मेरो ओपिडीमा आउनु भएको थियो। उहाँ आउनुको कारण चाहिँ उहाँको गिजाबाट चाहिँ एक दुई दिनदेखि रगत गइरहेको रहेछ, रगत नरोकिने। अनि थाहा छैन किन मुटु रोग विशेषज्ञ बाटोमा आइपुग्नु भयो। उहाँलाई चाहिँ अब त्यस्तो केही समस्या, मुटु रोगसँग सम्बन्धित समस्या हो कि भनेर चाहिँ एकजनाले पठाउनु भएको रहेछ। उहाँको हिस्ट्री लिइसकेपछि मैले उहाँको प्रेसर जाँच गरेँ। प्रेसर जाँच गर्दाखेरि माथिको प्रेसर 180 थियो, तलको 120 थियो। उहाँलाई सोधेँ, हजुरको पहिलेदेखि नै के प्रेसरको समस्या थियो अथवा औषधि खाइराख्नु भएको छ भनेर। अह, म प्रेसरको मेरो समस्या छैन, मैले अहिलेसम्म औषधि खानु परेको छैन भनेर भन्नुभयो उहाँले। त्यसपछि त्यो लेभलको प्रेसर भेटिसकेपछि मेरो बुझाइमा चाहिँ त्यो गम ब्लिडिङ पनि हाई प्रेसर भएर दाँत ब्रस गर्दाखेरि चाहिँ सानसानो इन्जुरीहरू भएको ठाउँबाट चाहिँ प्रेसर बेसी भएको हुनाले चाहिँ ब्लिडिङ भइरहेको भन्ने चाहिँ एउटा उसमा पुगेँ। तर पनि मैले उहाँको ब्लड टेस्टहरू गरेर चाहिँ अरू कुनै bleeding disorder, clotting disorder छ कि छैनन् भनेर चाहिँ यसलाई इभ्यालुएट पनि गरेँ मैले गर्न चाहिँ। र यति हाई प्रेसर भेटिसकेपछि मैले चाहिँ म कन्भिन्स्ड भइनँ यो प्रेसर चाहिँ भर्खरको प्रेसर भनेर। हुन त कहिलेकाहीँ चाहिँ एकदमै सर्ट टर्म स्पाइक पनि हुन्छ प्रेसरको। उहाँको मैले आँखा जाँच गर्न पठाएँ, आँखामा प्रेसरले असर गरिसकेको थियो। उहाँको मैले मुटुको इसिजी इको गरेँ, मुटुमा पनि प्रेसरले असर गरिसकेको थियो, मुटुको भित्ताहरू बाक्लो भइसकेको थियो र इसिजीमा पनि त्यही अनुसारको चाहिँ परिवर्तनहरू आइसकेको थियो। साथसाथै उहाँको मैले मृगौला जाँच गरेँ, मृगौलामा पनि प्रेसरले चाहिँ असर गरिसकेको पाएँ मैले। मृगौलाबाट चाहिँ मध्यम स्तरको प्रोटिन लिक हुन सुरु भइसकेको थियो, प्रोटिन चाहिँ चुहिरहेको थियो मृगौलाबाट। हाइपरटेन्सन मेडिएटेड अर्ग्यान ड्यामेज अथवा टार्गेट अर्ग्यान ड्यामेज भन्छ। 3-4वटा अङ्गलाई चाहिँ प्रेसरले चाहिँ नोक्सान पुर्याइसकेको छ, ड्यामेज गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रेसर छ भनेर उहाँलाई पत्तो पनि छैन। फेरि कहिलेकाहीँ जाँच्छु पनि भनेर भन्नुहुन्थ्यो, अलिअलि बेसी त देखाउँथ्यो, यति धेरै बेसी देखाउँदैन भनेर भन्नुभयो। त्यसपछि उहाँलाई त म्यानेज गरेँ, उहाँलाई सब कुरा गर्नुपर्ने कुराहरू गरेर प्रेसरको औषधि सुरु गरेर सम्झाइ बुझाइ गरेर त पठाएँ। तर मेरो मनमा चाहिँ एउटा कुरा खेलिरह्यो, यस्तो कतिजनालाई हुन्छ भनेर चाहिँ रिसर्च गर्दाखेरि यो कमसेकम 10 मध्ये 4देखि 5 जनालाई चाहिँ प्रेसर बढेको कुनै लक्षणै थाहा हुँदैन हो। यो त्यस्तो किसिमको मान्छेलाई हुन्छन्। आजको बिरामीमा गम ब्लिडिङ भएर गिजाबाट रगत आएर चाहिँ उहाँले चाहिँ म बाटोमा आइपुग्नु भयो। तर यस्तो धेरैजना छन्, कुनै लक्षणै नभइसकेपछि पहिलोचोटि आउँदाखेरि नै डक्टर बाटोमा प्रेसर जचाउन आउँदाखेरि नै त्यस्ता किसिमका बिरामीको चाहिँ मृगौला बिग्रेको, मुटु बिग्रेको, सबै बिग्रेको पाइने गरिन्छ। सो लक्षण नभइसकेपछि कसरी प्रेसरको पहिचान गर्ने एकदमै महत्त्वपूर्ण कुरा हो यो। उहाँ 42 वर्षको हुनुहुन्थ्यो। 35-40 वर्ष नागेकोले opportunistic blood pressure monitoring भनेर भन्छन्। अरू कुनै प्रायोजनको लागि हस्पिटल जाँदाखेरि कमसेकम प्रेसर चाहिँ जाँच्नै पर्छ, युजली जाँची नै रह हुन्छन् र त्यस्तो गरेको हुनु पर्यो होइन। अनि प्रेसर बढेको छ भने त्यो प्रेसरलाई चाहिँ गम्भीरताका साथ लिनै पर्यो। नभए यतिकै पनि 30, 35, 40 वर्ष नाग्नु भएको छ भने चाहिँ आफ्नो बेला बेलामा प्रेसर जाँच चाहिँ गर्नु पर्यो, अनिवार्य रूपले गर्नु पर्यो, लक्षण भए पनि नभए पनि गर्नु पर्यो। एकदमै महत्त्वपूर्ण जानकारी हो यो, सेयर गरेर सबैजना माझ पुर्याउने, ताकि यसरी प्रेसर बढेर चाहिँ सबै अङ्गहरूमा चाहिँ ड्यामेज गरेको अवस्थामा कसैले पनि अस्पताल पुग्न नपरोस्। हवस्, नमस्ते।